नमस्कार, म अवतार राई। साउथ एसिया कम्युनिकेसनको प्रस्तुति प्याटर्न ब्रेकर्सको रेडियो कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। सबैको रेडियो चोमोलुङमा सामुदायिक रेडियो 98.6 मेगाहर्जको तरंग, त्यस्तै गरेर अनलाइनमा www.cfm.org.np लगन गरी यतिखेर यो कार्यक्रम तपाई सुनिरहनु भएको छ। साउथ एसिया कम्युनिकेसनले प्याटर्न ब्रेकर्स कार्यक्रम मार्फत सीमान्तकृत युवाहरूलाई प्रभाव पर्ने गरी नयाँ तथा सृजनशील काम गर्नलाई उचित स्थान दिने तथा विभिन्न कार्यक्रम सञ्चालन गरी यसतर्फ अग्रसर बनाउन प्रेरित गरिरहेको अवस्था छ। टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्स हरेक हप्ताको शनिबार राति 8 बजेदेखि 8:30 सम्म एनटीभी प्लसमा हेर्न र सुन्न सक्नुहुनेछ। आज रेडियो कार्यक्रममा हामी एकजना युवा जसले नयाँ ढंगले कृषि तथा पर्यटन क्षेत्रमा अगाडि बढिरहनु भएको अवस्था छ। उहाँले परम्परागत धारणालाई चिर्दै नयाँ ढंगबाट गर्नुभएको प्रयासको विषयमा हामी कुराकानी गर्छौं। साथै टेलिभिजन कार्यक्रम प्याटर्न्स ब्रेकर्सको बारेमा केही युवाहरूको विचारलाई प्रस्तुत गर्छौं। अहिलेलाई भने हामी कुराकानी गर्नतर्फ नै लागौं। एकजना युवा जसले लामो समय नेपाली सेनामा कार्यरत रहे पनि पछिल्लो समयमा कृषि तथा पर्यटन क्षेत्रमा लागेका छन्। नेपाली सेनाको सरकारी जागिर परित्याग गरी नयाँ काम सुरुवात गर्नुभएका भोजपुर श्यामशिलाका कमल भुजेलसँग कुराकानी गरेका छौं। साउथ एसिया कम्युनिकेसनको प्रस्तुति टेलिभिजन कार्यक्रम अन्तर्गत यो जुन प्याटर्न ब्रेकर्स कार्यक्रम अन्तर्गत रेडियो कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ।
धन्यवाद।
जस्तो तपाईँले एउटा फरक ढंगले अहिले अगाडि बढिरहनु भएको छ, हिजो एक ढंगले एउटा सरकारी पेसामा आबद्ध हुनुहुन्थ्यो होइन, नेपाली सेनामा आबद्ध हुनुहुन्थ्यो, त्यो पेसा छोडेर अहिले फरक ढंगले कृषि पेसामा आबद्ध हुनुभएको छ। थोरै अगाडिका दिनहरू सम्झिनुहोस् न, किन यो पेसा बदल्नु भयो तपाईँले?
म बच्चादेखि एउटा यो देश र जनताको एउटा सेवा गर्ने मेरो इच्छा अनुसार मैले नेपाली सेनामा प्रवेश गरेँ। नेपाली सेना एउटा यो देशको एउटा स्वच्छ छविको एउटा राम्रो संस्था भएको हुनाले मैले चाहिँ यो देशको र जनताको सेवा हुने र आफ्नो लागि पनि केही हुने देखेर म चाहिँ यो संस्था एउटा नेपाली सेनामा बच्चादेखि नै एउटा सैनिक हुने उद्देश्य राखेको थिएँ र त्यसमै म लागेँ। र जुन सेनामा प्रवेश भएँ, म सेनामा प्रवेश भइसकेपछि द्वन्द्वकालकै अवधिभरि मैले धेरै सङ्घर्षहरू गरेँ। यो special force, para commando, para basic, commando ट्रेनिङहरू गरेँ र मैले यो देश र जनताको सेवा यो संस्थाले कतिसम्म गरिरहेको छ र आफ्नो लागि कतिसम्म हुन्छ भनेर मैले त्यो 11 वर्षको अन्तरालमा मैले चाहिँ वास्तवमा मेरो लागि पनि त्यति राम्रो अवस्था पाइनँ र संस्था एउटा संस्था स्वच्छ छविको संस्था भए पनि त्यो भित्रका व्यक्तिहरू त्यति मैले जुन सोचे अनुसारको नपाएको हुनाले र आफू मात्र होइन, यो देशमा आफू जस्तै बेरोजगारहरूको लागि पनि रोजगार दिनुपर्छ भन्ने लाग्यो मलाई। र त्यसमा जब म रहँदाखेरि मेरो मासिक रूपमा चाहिँ 15-16 हजार तलब हुन्थ्यो, तर अहिलेको उसमा त्यो 15-16 हजार तलबले चाहिँ अहिलेको महँगी अब बालबच्चाहरू सबै हुँदै जाँदा आफ्नो चाहिँ परिवर्तन हुँदै जाँदाखेरि समस्या बिस्तारै बढ्दै जाँदाखेरि अब त्यो भित्र रहेर 24 घन्टा अब 48 घन्टा भनौँ न, 24 घन्टाभन्दा माथि नै ड्युटी गर्दाखेरि तापनि अब मैले चाहिँ त्यसमा आत्मसन्तुष्टि पाउन सकिनँ। जुन सोचे अनुरूप मैले केही नभएको हुनाले आफ्नो लागि पनि त्यति राम्रो जागिर बाहेक पनि अरू त्यस केही गर्न सकिन्छ, आफ्नो यो नेपालमा केही छ जस्तो मलाई लाग्यो। त्यसकै सिलसिलामा म चाहिँ शान्ति सेनाको उसमा लेबनान जाँदाखेरि मैले इजरायलको भूमि हेरेँ र लेबनानको भूमि हेरेँ त्यहाँनिर, र हाम्रो नेपाली भूमि हेर्दाखेरि मलाई चाहिँ कहिले नेपाल जाउँ र मैले चाहिँ यो जागिरबाट अवकाश पाएर चाहिँ मैले यो केही गरौँ, यो कृषि क्षेत्रमै केही गरौँ भन्ने उद्देश्य लाग्यो। र त्यही अनुरूप म यहाँ तत्काल नेपाल आएँ। शान्ति सेनाबाट नेपाल आएपछि म जागिरबाट अवकाश यो उपादान लिएर म चाहिँ यो कृषि क्षेत्रमा प्रवेश गरेँ र अहिले यसबाट नै मैले केही व्यक्तिलाई रोजगार दिन पनि सफल भएको छु र अझै मेरो भर्खर सुरुवात छ, अझै धेरैलाई रोजगार दिनेछु र आफ्नो लागि र देशको यो जनताको लागि केही गर्ने एउटा चाहिँ उद्देश्य राखेको छु।
सरकारी सेवा गर्नुभयो, त्यहाँबाट तपाईँले चाहिँ अब यो सरकारी सेवाबाट जुन रूपमा तपाईँले चाहिँ सेवा सुविधा पाउनु भएको थियो त्योबाट भएर चाहिँ फरक ढङ्गले म योभन्दा चाहिँ राम्रो कमाइ गर्न सक्छु भन्ने ढङ्गले अहिले कृषि क्षेत्रमा लाग्नु भएको छ है। एउटा भनेपछि एउटा प्याटर्न त ब्रेक गर्नै भयो है तपाईँले। जस्तो अब छ नि तपाईँको चाहिँ मान्छेले अर्थात् भनौँ गर्न चाह्यो भने हुन्छ है, अन्य क्षेत्र जस्तो तपाईँले कृषि क्षेत्र नै चाहिँ किन रोज्नुभयो?
मलाई लाग्छ यो कृषि भनेको हाम्रो राष्ट्रको सुरक्षा अङ्ग भनेको राष्ट्रको पहिलो अङ्ग, कलाकार भनेको राष्ट्रको गहना, इत्यादि भन्दा पनि यो चिजहरू भन्दा नि कृषि क्षेत्र नै मलाई लाग्छ राष्ट्रको पहिलो अङ्ग, राष्ट्रको गहना नै कृषक हो जस्तो लाग्छ। त्यो राष्ट्रको पहिलो अङ्गलाई बचाउने, राष्ट्रको पहिलो अङ्गलाई चाहिँ जति पनि उनीहरूको लागि चाहिने चिजहरू हामी कृषकहरूले उत्पादन नगरेसम्म, कृषकले यति तपाईँको हजारौँ अहिले पनि देखिरहनु भएको छ कतिपय ठाउँमा विषादी प्रयोग गरेर चाहिँ धेरै मान्छेहरू बिरामी भएको, मरेको अवस्थाहरू पनि छ। अब त्यो भएको हुनाले पहिलो अङ्ग भनेको कृषि भनेको हाम्रो चाहिँ हामी जबसम्म मानिस रहिरहन्छ यो कृषि हामीले जति पैसा भए तापनि, जति आत्मसन्तुष्टि भए पनि, जे जस्तै भए पनि, तपाईँको सगरमाथै चढे पनि, जस्तै राम्रो कलाकार भए पनि उसलाई कृषि नै हो आवश्यकता हो मान्छेको लागि चाहिने चिज भनेको। त्यो भएर नै मलाई यो कृषिबाट नै नेपालमा र नेपाल मात्र नभए संसारभरि आज विश्वमा हेर्ने भने तपाईँको धेरै देशहरूमा चाहिँ यो रासायनिक हतियारबाट चाहिँ हजारौँ हजार मानिसहरू मरिरहेको छ। जहाँ म गएँ, शान्ति सेनाको उद्देश्य गएँ, त्यहाँ चाहिँ हतियार बोकेर हिँड्नु पर्थ्यो। तपाईँको एउटा हतियार बोक्दै एउटा गोलीले तपाईँको एउटा मान्छे मर्छ भनेदेखि हामीले उत्पादन गरेको एउटा चिजले, राम्रो खालको चिजले हामी एउटा बिरामी बचाउन सक्ने चिजहरू उत्पादन गर्न सक्छौँ। कृषि भनेको मलाई लाग्छ यो हाम्रो जुन मानिसलाई नभई नहुने चिज भएको हुनाले मैले यो कृषि नै अँगालेको हो र यो कृषि नै मेरो चाहिँ यो मेरो लक्ष्य नै कृषिबाट केही गर्ने उद्देश्य राखेको छु।
अहिले के छ त, जब तपाईँले चाहिँ कृषि पेसामा सुरुवाती दिनहरू गर्नुभयो है, त्यतिखेर तपाईँले केबाट सुरुवात गर्नुभयो?
मैले चाहिँ च्याउबाट सुरुवात गरेको थिएँ। भोजपुरमा चाहिँ च्याउ उत्पादनबाट सुरु गरिरहेको थिएँ। अहिले मैले अकाबारी खोर्सानी, अर्ग्यानिक टमाटर, यो अदुवा, अर्ग्यानिक अदुवा खेतीदेखि लिएर टोटली मैले अर्ग्यानिक उत्पादनहरू गरिरहेको छु। र यहाँ चाहिँ मैले अहिले 100 भन्दा माथि किसानहरूलाई चाहिँ मैले ट्रेनिङहरू दिएर यो इजेली थोपासी प्रविधि, जहाँ चाहिँ सिँचाइको अभाव भएको ठाउँमा सिँचाइ कसरी दिन सकिन्छ अनि अब यो टनेलाभित्र जस्तो बेमौसमी तरकारीहरू कसरी निकाल्न सकिन्छ भनेर मैले एउटा ट्रेनिङहरू दिने र उत्पादन गर्ने गरिरहेको छु। अहिले मैले खोर्सानी, टमाटर यस्तो चिजहरू अर्ग्यानिक तरकारीहरू उत्पादन गरिरहेको छु। र च्याउमा मैले चाहिँ विशेष गरी म च्याउ चाहिँ व्यावसायिक रूपमा च्याउ उत्पादन गर्ने हो।
च्याउको व्यवसाय गरिरहनु भएको छ, अरू तरकारी जडीबुटी लगायतका पनि गरिरहनु भएको छ। खास के छ, अब कति भयो तपाईँले सुरुवात गर्नुभएको?
मैले भोजपुरमा चाहिँ अहिले 1.5 वर्ष भयो। भोजपुरमा यो उत्पादन सुरु गरेर बजारमा बेच्न थालेको 1.5 वर्ष भयो। मैले चाहिँ त्यसमा गुणस्तरीय बिरुवाहरू पनि उत्पादन गरेर किसानहरूलाई बिरुवादेखि नै फल लिनका लागि बिरुवा नै गुणस्तरीय हुनुपर्छ र कसरी गुणस्तरीय बिरुवा उत्पादन गर्न सकिन्छ, बनाउन सकिन्छ भन्ने तालिमहरू पनि दिने गरेको छु। र मैले पनि बाहिर गएर सिकेर आएर यहाँ चाहिँ यहाँको साना किसानहरू गाउँ गाउँमा गएर धेरैभन्दा धेरै किसानहरूलाई चाहिँ सिकाउने कोसिस गरिरहेको छु।
फाइदाको दृष्टिले हेरौँ न कस्तो हुँदो रहेछ अब हिजो र आजमा तपाईँले कस्तो अन्तर पाइरहनु भएको छ यो छोटो समयमा, अर्थात् भनौँ लगभग छोटो समय भन्दा पनि 1.5-2 वर्षको अनुभवमा हिजो र आजको अन्तर के छ आम्दानीको हिसाबले?
म धेरै नै आत्मसन्तुष्टि मलाई मिलेको छ यसबाट। एउटा आफ्नो फ्यामिली परिवारसँगै बसेर आफ्नै गाउँको माटो, आफ्नै गाउँको पानीसँग खेल्दै, आफ्नै गाउँको पानी खाएर, फ्यामिली परिवार सँगसँगै हिँडेर, आफूलाई साथीभाइहरू सबैसँग हिँडेर पनि हामीले दिनमा 12 घन्टा 14 घन्टा टाइम दिनु पर्दैन। धेरै तपाईँको करोडौँ लाखौँ रुपियाँ लगानी गर्नु पर्दैन कृषिमा। थोरै 200-400 को बिउ ल्याएर त्यसलाई नै बढाएर हुर्काएर गऱ्यो भनेदेखि त्यसैले लाखौँ रुपियाँ उत्पादन आम्दानी गर्न सकिन्छ। र मैले अहिले 1.5 वर्षको अवरालमा मैले राम्रो आम्दानी लिन सफल भएको छु। र म जस्तै युवाहरूलाई अहिले प्रत्यक्ष रूपमा मैले वार्षिक रूपमा नै 4 जनालाई रोजगार दिइरहेको छु र अरू गाउँ गाउँमा पुगेर मैले फिल्डमा गएर पनि धेरै धेरै किसानहरूलाई चाहिँ मैले तालिमहरू दिएर धेरै रोजगारहरू दिएको छु र राम्रो उनीहरूबाट पनि राम्रो प्रतिक्रिया आइरहेको छ। आधुनिक तरिकाले कृषि प्रणाली गर्नुपर्छ भनेर मैले जति सिकाएको छु उनीहरू पनि धेरै उत्सुक भएर लागिरहेको छ।
जस्तो अब तपाईँले त कृषि पेसामा आबद्ध हुनुभएर सन्तुष्ट पनि हुनुहुन्छ, अझ यसलाई चाहिँ विस्तार गर्ने तयारीमा पनि हुनुहुन्छ र यो सम्बन्धी तपाईँले तालिमहरू पनि दिइरहनु भएको छ है। हेरौँ न समग्र युवाहरूको अवस्था हेरौँ, दिन प्रतिदिन दैनिक हजारौं युवाहरू चाहिँ विदेशी रहेको अवस्था छ होइन। यो परिवेशमा छौँ हामी, यहाँ चाहिँ सम्भावनाको बाटो देखिएको छैन। ती युवाहरू जो चाहिँ विदेशी रहेको अवस्थामा तपाईँ यहीँ चाहिँ सङ्घर्ष गरेर सन्तुष्टिका साथ जीवनयापन गरिरहनु भएको छ, के छ तपाईँलाई अब यहाँ प्रशस्त सम्भावनाको बाटो नभएको हो कि, अर्थात् यसलाई चाहिँ आफूले ती जो युवाहरू जसले चाहिँ सम्भावनाको बाटो नदेखेका युवाहरू उनीहरू के किन देख्न सकिरहेका छैनन् ती सम्भावना?
सम्भावनाको बाटो धेरैभन्दा धेरै हाम्रो सम्भावना भए पनि हाम्रो भोजपुर जिल्लामा अरू भन्दा नेपालमै पनि सम्भावना धेरै भए तापनि उनीहरूसँग जे एउटा कृषि शिक्षा छैन, व्यवहारिक शिक्षा छैन। नेपालमा मलाई लाग्छ त्यति ठुलो ठुलो औद्योगिक कारखाना उद्योग धन्दा खोल्नको लागि त हामीसँग त्यति धेरै त्यस्तो खालको खानीहरू कुनै पनि भए तापनि त्यो अरबौं खरबौं रुपियाँ लाग्ने र त्यो चिजहरूलाई हाम्रो सम्भव पनि छैन त्यो गर्नलाई। तर सानो लगानी सानो पुँजीमा हामीले आफ्नै गाउँघरको पाखा पखेरामा राम्रो आम्दानी लिन सकिन्छ। अझ भन्ने हो भने नेपालको जडीबुटी त हजारौं हजारौं करोडौंको जडीबुटीहरू कुहिएर गइरहेको छ। वर्षमा हिउँदमा पलाउँछ, बर्खामा मरेर जान्छ, बर्खामा पलाउँछ, हिउँदमा मरेर जान्छ। यस्ता खालका जडीबुटीहरू हामीले कलेक्सन गरेर यहीँ नै प्रशोधन गर्ने, यहाँको कृषिमा चाहिँ तपाईँको थोरै लगानीबाट पनि राम्रो आम्दानी लिन सकिन्छ। तर के चाहिँ छ भने तपाईँको लगानी पनि उनीहरू गर्न चाहन्छ, तर कस्तो खालको कृषि उत्पादन गर्ने, कस्तो खालको लगानी गर्ने, हामीले केमा लगानी गर्ने, यो खालको एउटा वातावरण छैन। राज्यले यसको लागि अलिकति ध्यान दिनुपर्ने हो, तर राज्यबाट पनि अलिकति कमजोरी छ, जुन कि व्यावसायिक शिक्षा नै छैन, यहाँ कृषि शिक्षा नै छैन। कृषि शिक्षा भए तापनि तालिम ट्रेनिङ हुन्छ, 3 दिने 5 दिने एक हप्ते तालिम हुन्छ, सिर्फ बोर्डमा हुन्छ, एउटा क्लास लिइन्छ, तर प्र्याक्टिकल हुँदैन, उनीहरूले बुझ्न सकेको हुँदैन के छ त कृषिमा, के गर्ने, कहाँ लगानी गर्ने, कसरी आम्दानी हुन्छ, यसको बजारीकरण के छ, यो सब कुराको कमीले गर्दाखेरि जुन एउटा युवाहरूलाई यो जनचेतना कमीले गर्दा उनीहरू विदेशिनु परेको छ। लाखौं रुपियाँ खर्च गरेर पनि उनीहरूले हजारौं रुपियाँ कमाउन नसकेको अवस्था, आफ्नो घर परिवारलाई त्यागेर गएर पनि 12-14 घण्टा ड्युटी गर्दा पनि उनीहरूले मासिक रूपमा चाहिँ आफ्नो लागेको ऋण पनि उकास्न नसक्ने अवस्थाहरू कति छ। तर यहाँ चाहिँ हजारौं हजारौं हाम्रो चाहिँ लाखौं लाखको चाहिँ अति महँगा महँगा जडीबुटीहरू यहाँ खेर गइरहेछ, यहाँ पाखा पखेरा त्यसै बाँझो भइरहेछ। तर यहाँ सुनिन्छ त दसैँ तिहारको बेलामा इन्डियाबाट चाइनाबाट खसी बोका आउँछ अरे, हजारौं करोडौं रुपियाँको प्याज आलु चाहिँ इन्डियाबाट आउँछ अरे भन्दाखेरि दुःख लाग्छ। तर जहाँ कि हाम्रो नेपालमा चाहिँ तपाईँको सम्भावना भए तापनि एउटा चाहिँ शिक्षाको जनचेतनाको कमीले गर्दा नै उनीहरू विदेशिनु परेको मलाई लाग्छ।
अब हाम्रो जिल्लाको सन्दर्भबाट हेरौँ न, होइन? अब यहाँ हाम्रो जिल्लाको सन्दर्भबाट हेर्दाखेरि चाहिँ भोजपुर जिल्लामा के त्यस्ता सम्भावनाको बाटोहरू के के छन् तपाईँले देख्नु भएको सन्दर्भमा? तपाईँले अहिले तरकारी अर्ग्यानिक रूपमा तरकारी जडीबुटी खेतीहरू सञ्चालन गरिरहनु भएको छ, होइन? त्योबाट आम्दानीको स्रोतहरू पनि देखा परिरहेको छ। अन्य सम्भावनाहरू के के हुन सक्छन् भोजपुरमा?
कृषिलाई पहिलो त भोजपुरमा मलाई लाग्छ उत्पादन गरेर सानो बजार छ, हामीले उत्पादन गरेर मात्रै त्यसको यो बजारले धान्न सक्ने सम्भावना छैन। त्यो भएको हुनाले हामीले जस्तो सुन्तला, अम्बाहरू भयो, स्याउहरू, यिनी चिजहरू उत्पादन गरेर पनि एउटा चाहिँ प्रशोधन, यसको चाहिँ औद्योगिकरणको आवश्यकता देख्छु म यहाँ। तत्काल अब यसको केही नमुना पनि मै आफ्नै लगानी र आफ्नै तरिकाले मैले आफ्नै सोचले बनाउँदैछु। यहाँ चाहिँ कृषिमा आधुनिकरण साथसाथै औद्योगिकरणको आवश्यकता देख्छु म यहाँ। र जडीबुटीको हिसाबमा पनि यहाँनिर प्रशोधन गर्ने केही कलेक्सन केन्द्रहरूको आवश्यकता छ यहाँनिर। अब कलेक्सन केन्द्रहरू स्थापना गर्नुपर्ने देखिन्छ यहाँनिर। र हाम्रो जिल्लामा अब यो औद्योगिकरण, कृषिलाई औद्योगिकरण साथसाथै त आधुनिकरणको पनि आवश्यकता छ। र औद्योगिकरण गर्ने हो भने यहाँनिर तपाईँको धेरैभन्दा धेरै माथिल्लो बेलदेखि तल्लो बेलसम्म उत्पादन भएको चिजहरूलाई चाहिँ कलेक्सन गरेर औद्योगिकरण गर्ने भने हाम्रो यो धरान, तल्लो काठमाडौँ र यो तराई बेलमा हामीले पठाउन सकिन्छ। अब यहाँबाट हामीले भनौँ न उत्पादन भएको चिजहरूलाई चाहिँ अब बाटोको अभावले गर्दाखेरि तत्काल पठाउन नसके तापनि त्यसलाई प्याकेजिङ गरेर त्यसलाई चाहिँ केही प्रशोधन गरेर पठाउँदाखेरि यहाँ धेरै सम्भावना मैले देखेको छु।
यी सम्भावनाका कुराहरू रह्यो। अघि तपाईँले थोरै पनि भन्नुभयो, राज्यले चाहिँ जो चाहिँ यो क्षेत्रमा लाग्न उत्साहित छ उनीहरूको लागि अलिक समाधान गर्न सकिरहेको छैन भन्ने कुरा पनि तपाईँले थोरै गर्नुभएको थियो है। के छ राज्यको अवस्था कस्तो छ र युवाहरूलाई नै उत्साह नभएको हो कि, अर्थात् भनौँ त्यो खालको कार्यक्रम नै राज्यले व्यवस्था गर्न नसकेको हो कि, के लाग्छ तपाईँलाई?
राज्यले यसको लागि चाहिँ जहाँ कि तपाईँको हाम्रो क्षेत्रमा कुन क्षेत्रमा के उत्पादन हुन सक्छ र यसमा चाहिँ लगानी कति आवश्यकता छ, यो चिजहरू राज्यले यति उसले 50% लगानी जस्तो अहिले प्याकको उन्नति जस्तो कार्यक्रमहरू पनि भोजपुरमा आइरहेको छ, तर त्यसमा लाखौं रुपियाँ करोडौं रुपियाँ पैसा त भए तापनि साना किसानहरूको लागि वास्तवमा किसानले चाहिँ त्यो अनुदानहरू त्यो राहतहरू पाइरहेको छैन। र जुन व्यक्ति चाहिँ एउटा अलिकति किसान भनेको यो कस्तो हो भने तपाईँको धेरैभन्दा धेरै शिक्षित व्यक्ति अवश्य पनि कृषि पेसामा लागेको हुँदैन। जो थोरै पढाइ लेखाइ भएको व्यक्तिहरू र अलिकति केही बुझेको केही गर्न चाहने व्यक्तिहरूले कृषि पेसामा एउटा फर्म खोलेर उसले सुरुवात गरेको छ, 2-4 वर्ष उसले भयो त्यो कृषि पेसामा अँगालेर उसले गर्न चाहन्छ, केही गरिरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई चाहिँ छनौट गरेर अनुदान कार्यक्रमहरू पार्नुपर्ने अवस्थामा यहाँ चाहिँ तपाईँको एउटा प्रपोजलको भरमा जहाँ कि एउटा हजारौं पानाको प्रपोजल हुन्छ, उसले चाहिँ उसको प्र्याक्टिकल रूपमा उसको के छ त, उसले कतिसम्म गरेको छ, उसको फिल्ड निरीक्षण नगरिकन एउटा कागजी भरमा चाहिँ यहाँ चाहिँ अनुदान आएको कार्यक्रमहरू दिने गरिएको छ। र एउटा ब्याङ्किङ हिसाबले पनि अहिले जस्तो 6% मा ब्याज दर भनिन्छ। तर ब्याङ्कहरूले तपाईँको पाखा अब सडकले छुएको अब बजार एरियाभित्रको जग्गाहरूलाई मात्र मूल्याङ्कन गर्ने गरेको छ, जहाँ कि अब अधिकांश कृषि गर्ने भनिसकेपछि सहरले छुएको, रोडले छुएको जग्गाहरूमा त कृषि पक्कै पनि गरिँदैन। त्यो पाखाबारीहरूको पनि मूल्याङ्कन हुनुपर्छ। राज्यले त्यस्तो खालको पाखाबारीमा पनि पाखाबारीको पनि मूल्याङ्कन गरेर व्यावसायिक कृषि गर्न चाहनेहरूको लागि चाहिँ अनुदानको व्यवस्थाहरू चाहिँ मिलाउनुपर्छ जस्तो लाग्छ।
हस्, कार्यक्रममा समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। भर्खरै एकजना युवा कमल भुजेलसँग कुराकानी गर्यौं, जसले सरकारी जागिरको प्रवाह नगरी पछिल्लो समयमा कृषि तथा पर्यटन क्षेत्रमा उनले गरेको प्रयासको विषयमा कुराकानी गर्यौं। हरेक हप्ताको शनिबार राति 8 बजेदेखि 8:30 सम्म एनटिभी प्लसमा प्रसारण टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्सका विषयवस्तु तथा सिमान्तक्रीत युवाहरूलाई प्रभाव पार्न अझ कस्ता खालका विषयवस्तु समावेश गर्न सकिएला भन्ने विषयमा तयार गरिएको तपाईको विचार अबको क्रममा।
नमस्कार, म दिपेन राई, भोजपुर जिल्ला अन्नपूर्ण 5 भोजपुर नगरपालिकामा बसोबास गर्दै आइरहेको छु र म एउटा युवा भएको नाताले पनि एउटा साउथ एसियन कम्युनिकेसनको प्रस्तुति टेलिभिजन कार्यक्रम प्याटर्न ब्रेकर्स मलाई राम्रो लाग्यो र यसमा भएको जुन कार्यक्रमहरू छन् यसले चाहिँ युवा पुस्तालाई चाहिँ एकदमै मोटिभेसन र हैन आउँदो दिनहरूमा यो आधुनिक दिनहरूमा पनि एकदम यो अहिले आधुनिक युगमा तपाईँको चाहिँ नि एकदम कम्पिटिसनको फेजमा पनि यसले दिएको एउटा टेलिभिजनको सानो कार्यक्रमले पनि एउटा सानो युवा पुस्ताको एउटा जोस जाँगर र एउटा बुद्धि विवेकलाई चाहिँ नि एकदम हौसलाको काम यसले गरेको मैले पाएको छु। यो कार्यक्रम हेर्दाखेरि एकदमै मोटिभेसनको हैन रूपमा चाहिँ मैले प्राप्त गरेको छु र आगामी दिनहरूमा पनि यसको प्रस्तुति एकदमै चुस्त दुरुस्त रूपमा चाहिँ ती नपुगेका समूहहरूमा गएर यसले चाहिँ यो पिछडिएका जनजाति आदिवासी समाजमा चाहिँ यसले गएर भित्री भित्री रूपमा चाहिँ अध्ययन गरेर त्यहाँनिर भएका पिछडिएर आएका समाजलाई चाहिँ यसले अगाडि मूर्त रूप बढाउँदै चाहिँ लानेछ भन्ने अपेक्षा राखेको छु। र म पनि एउटा युवा भएको नाताले पनि यो समाजमा मैले बुझे अनुसार, मैले पनि भोगे अनुसार यहाँनिर विभिन्न तौरबाट चाहिँ नि तपाईँको विभिन्न अवसर हुँदाहुँदै पनि ती अवसरहरूलाई सही तरिकाले ती युवाहरूले चाहिँ नि यो फिल्डमा उतार्न सकिरहेका छैनन्, जसलाई चाहिँ नि उनीहरू भनेको आर्थिक स्थिति या पारिवारिक स्थिति यो देशको चाहिँ नि समुन्नत पछाडिपन र विभिन्न अवसरहरूबाट वञ्चित कार्यले गर्दा पनि उनीहरूको त्यो भित्री सिर्जनाहरू चाहिँ ती विलिन भएर चाहिँ नि एकदमै अँधेरो भने जस्तै त्यस्तै नै तरिकाले चाहिँ उनीहरूको ती सिर्जनाहरू त्यत्तिकै मरेर गइरहेछन्। र यो जुन एसियन कम्युनिकेसनको प्रस्तुतिले गर्दाखेरि उनीहरूमा अझ मोटिभेसनको कामहरू र उनीहरूले कसरी यो कुराहरूलाई चाहिँ फिल्डमा लाउने, लागू गर्ने भन्ने कुराहरूमा सृजनात्मक रूपमा चाहिँ उनीहरूलाई कार्यहरू गर्नको निमित्त यसले प्रेरणा दिएको मैले चाहिँ पाएँ।
नमस्कार, म मनिता खिमदुङ, छिनामखु 9 भोजपुर। यस साउथ एसियन कम्युनिकेसनको प्रस्तुति टेलिभिजन कार्यक्रम प्याटर्न्स ब्रेकर मलाई राम्रो लाग्छ। यस कार्यक्रमले चाहिँ युवाहरूले कुनै काम गर्न खोजिरहेको छ भने उनीहरूलाई चाहिँ नयाँ बाटो, यस कार्यक्रमले चाहिँ नयाँ बाटो देखाइरहेको छ। अहिलेको अवस्थामा युवाहरू चाहिँ विदेशी रहेको अवस्थामा चाहिँ यस कार्यक्रमले स्थानीय स्तरमै रहेर कृषि क्षेत्रमा र पर्यटन क्षेत्रमा लगायत विभिन्न क्षेत्रमा पनि काम गर्न सक्छन् भन्ने उदाहरण यो कार्यक्रमले चाहिँ एउटा बाटो देखाएको छ। यहाँ पनि कृषि, पर्यटन लगायत अन्य क्षेत्रमा काम गर्न सक्छन् युवाहरूले। प्याटर्न्स ब्रेकर्स कार्यक्रमले चाहिँ अझ बाटोहरू देखाउन सकोस्।
नमस्कार, म राजन समी, पेसाले म सञ्चारकर्मी। एसिया कम्युनिकेसन र नेपाल टेलिभिजनको सहकार्यमा यो जुन प्याटर्न ब्रेकर्स कार्यक्रम प्रसारण भइरहेको छ, मलाई यो एकदमै राम्रो लागिरहेको छ र यसले धेरै कामहरू गरिरहेको छ, जुन चाहिँ युवाहरू जो चाहिँ नेपालमा चाहिँ अवसर नदेखेर चाहिँ दिनानुदिन चाहिँ अब बाहिरिने क्रम छ, प्रवासिने क्रम छ। यसलाई चाहिँ यो कार्यक्रमले चाहिँ युवाहरूलाई, विशेष गरी युवाहरूलाई लक्षित गरेर चाहिँ नेपालमै चाहिँ अब आफ्नै गाउँघरमा चाहिँ रहेर केही गर्न सकिन्छ, यहाँ उत्पादनमूलक कामहरू केही गर्न सकिन्छ र यहीँ चाहिँ रोजगारमूलक कार्यक्रमहरू गरेर यहीँ चाहिँ रोजगारको अवस्था सिर्जना गरेर बस्न हिसाबले चाहिँ यो कार्यक्रमले चाहिँ एकदमै गाइड गरिरहेको छ। जो हिजोबाट यो कार्यक्रमले चाहिँ अझै चाहिँ जो हिजो राज्यबाट चाहिँ उत्पीडनमा पारिएका चाहिँ सीमान्तकृत युवाहरू छ, राज्य जुन सीमान्तकृत युवाहरूकोमा चाहिँ पुगिसकेको छैन र यो कार्यक्रमले चाहिँ राज्यलाई त्यो सीमान्तकृत युवाहरूतर्फ पनि ध्यान आकर्षण गर्ने अवस्था चाहिँ सिर्जना गरेको खण्डमा यो कार्यक्रम निकै चाहिँ उत्कृष्ट हुन जान्छ र जो युवाहरू लागि, सिमान्तक्रीत युवाहरूको लागि चाहिँ एउटा चाहिँ अवसरको रूपमा चाहिँ यो कार्यक्रमले चाहिँ भूमिका खेल्न सक्छ।
साउथ एसिया कम्युनिकेसनको प्रस्तुति प्याटर्न ब्रेकर्सको रेडियो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमबारे यहाँको सुझाव, सल्लाह तथा प्रतिक्रिया दिन नभुल्नुहोला। कार्यक्रम उत्पादन तथा प्रसारण सहयोगका लागि South Asia Communication Patterns Breakers कार्यक्रमलाई धेरै धेरै धन्यवाद। कार्यक्रम सुनिदिनु भएकोमा तपाईलाई अनि प्रविधिका साथी अशोकजीलाई पनि धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता अवतार पनि बिदा माग्न चाहन्छु। बिदा दिनुहोस्। हवस् त, नमस्कार।